हेलो साथीहरू, welcome to Mind Tutorial। आजको यस भिडियोमा तपाईँलाई बताउनेवाला छु कि नेपालमा फेसबुकबाट कति पैसा आउँछ कति भ्युजमा। जस्तै कि तपाईँले एउटा फेसबुक आइडी चलाउनुहुन्छ, तपाईँसँग फेसबुक आइडी छ, तपाईँले भिडियोहरू रिल्सहरू पोस्ट गर्नुहुन्छ, आफ्नो भिडियोहरू हुन्छ या कुनै पनि ब्लगिङहरू एक्सप्लोर गर्नुहुन्छ, डान्सहरू भिडियो पोस्ट गर्नुहुन्छ या कुनै पनि खालको तपाईँले यदि भिडियोहरू पोस्ट गर्नुहुन्छ भने तपाईँले नेपालमा फेसबुकबाट कति भ्युजमा कति पैसा कमाउन सक्नुहुन्छ। जस्तै मानौँ तपाईँको कुनै एउटा रिल्समा 1 लाख भ्युज आयो भने तपाईँले त्यसबाट कति पैसा कमाउन सक्नुहुन्छ, या तपाईँको 4 लाख भ्युज आयो भने त्यसबाट तपाईँले कति पैसा कमाउन सक्नुहुन्छ नेपालमा। खास गरेर साथीहरू, हाम्रो नेपालको र इन्डियाको लगभग आरपिएम उस्ता उस्तै छ नेपालको है। जस्तै नेपाल छ र इन्डियाको आरपिएम लगभग उस्ता उस्तै छ। तपाईँको जति पैसा हाम्रो नेपालमा आउँछ त्यस्तै लगभग एकर्डिङ इन्डिया पनि लगभग त्यति नै के हुन्छ, लगभग इन्कम हुने गर्छ। जस्तै कि मानौँ फर इक्जाम्पल मैले एउटा भिडियो पोस्ट गरेर 10,000देखि 15,000 लगभग भ्युज आयो र त्यसबाट मैले मानौँ $2 पाएँ भने सेम त्यति नेपालमा र इन्डियामा लगभग लगभग इक्वल नै हुन्छ साथीहरू। सो आज म तपाईँलाई देखाउँछु कि कति भ्युजमा कति पैसा आउँछ नेपालको फेसबुक एकाउन्टबाट। साथीहरू, म तपाईँलाई आफ्नो मोबाइलको स्क्रिनमा देखाइरहेको छु कि एउटा फेसबुकको जुन छ आइडीमा लगभग मन्थली एकर्डिङ लगभग कतिसम्म लगभग कमाउन सकिन्छ हामीले, जुन नर्मल एउटा प्रोफाइल हुन्छ। अब तपाईँले जति काम गर्न सक्नुभयो, मेहनत गर्नुभयो, त्यति नै कमाउन सक्नुहुन्छ। बट तपाईँले के हुन्छ, मैले जुन आफ्नो प्रोफाइलको म तपाईँलाई सो गरिरहेको छु, हेर्न सक्नुहुन्छ जुन छ मेरो प्रोफाइलको यहाँ म तपाईँलाई देखाइरहेको छु। जुन यो तपाईँको जुनको जुन छ मैले महिनाको देखाइरहेको छु यहाँ, जुन मैले यहाँ आफूसँग जुन छ मैले यहाँ रेकर्ड राखेको थिएँ, यसमा तपाईँको ठ्याक्कै 30 दिनको जुन छ रेकर्ड देखाउँछ यहाँ। अब यस 30 दिन र 28 दिनको खास गरेर देखाउँछ लगभग यहाँ। अब यहाँ 30 दिन छ लगभग, खास गरेर तपाईँको पछिल्लो 28 दिनको पनि यहाँ हुन्छ, 30 दिनको पनि हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ जुन 1देखि तपाईँको जुन 30 दिनसम्म, जुन 30सम्मको जुन 26सम्मको थियो $231.47 के हुन्छ लगभग मलाई इन्कम भएको थियो। यसमा राम्रोसँग जान्नु 231देखि तपाईँको लगभग 231देखि तपाईँको .47 लगभग डलर यहाँ मलाई आएको थियो, जुन प्लस 78% के हुन्छ बढी भएको छ पछिल्लो टाइमभन्दा है। अब यसमा सबभन्दा बढी अर्निङ कहाँबाट भएको छ राम्रोसँग हेरिदिनुहोस्। रिल्सबाट तपाईँको कति भएको छ $123.45। अर्को छ तपाईँको भिडियोबाट कति भएको छ $67.89 भएको छ। अर्को छ तपाईँको फोटोबाट कति भएको छ हेर्न सक्नुहुन्छ 21 पोइन्ट कति छ $3। अर्को छ तपाईँको पोस्टबाट जुन जस्तै मैले केही टेक्स्टहरू लेखेर राखेँ या कुनै पनि तपाईँको जुन छ केही पोस्ट कसैको सेयर गरेँ त्यसबाट कति भएको छ $19.10 भएको छ साथीहरू। सो यसरी तपाईँले के हुन्छ बुझ्न सक्नुहुन्छ। बाँकी अर्को यहाँ केही छ लगभग म तपाईँलाई देखाइरहेको छु यहाँ, यो हेर्न सक्नुहुन्छ। अब भ्युज अनुसार कति लगभग आउँछ यसमा मैले भ्युजको पनि तपाईँलाई देखाइदिन्छु। यहाँ एउटा तपाईँको पछिल्लो जुन छ टाइमको दिइरहेको थिएँ यसमा होइन, यो जुन छ एउटा अर्को जुन छ प्रोफाइल मैले त्यसको देखाइरहेको छु तपाईँलाई। जुन मेरो अर्को प्रोफाइल छ, दुईवटा मेरो एकाउन्ट छन्, दुइटैबाट म तपाईँलाई देखाइरहेको छु। यहाँ अर्को छ जसमा तपाईँको $57.48 के हुन्छ मलाई इन्कम भएको थियो यसमा, जसबाट तपाईँको यदि भ्युजमा जान्छ भने रिल्समा 37 छ, त्यो 13 छ, फेरि फोटो पोस्ट त्यो सबैमा के हुन्छ लगभग कति कति आएको छ भन्ने कुरा यहाँ देखाउँछ र कति पर्सेन्ट भएको छ भन्ने यो कुरा तपाईँलाई के हुन्छ लगभग यहाँ सो गरिरहेको छ। यो लास्ट तपाईँको 28 डेज भनेर यहाँ देखाइरहेको छ। अर्को छ हेर्न सक्नुहुन्छ साथीहरू यहाँ, र कति भ्युजमा तपाईँले कति पैसा कमाउन सक्नुहुन्छ यो पनि के छ लगभग यहाँ सो गरिरहेको छ, राम्रोसँग हेर्न सक्नुहुन्छ। यहाँ यो छ एउटा केदारनाथ धाम यात्रा तपाईँको 2024 भनेर मैले पुरानो जुन छ एउटा पोस्ट यहाँ गरेको थिएँ, ठिक छ। यसमा जसबाट कति आएको थियो $18 आएको थियो, पुरानो जुन छ मैले यसमा भिडियो पोस्ट गरेको थिएँ। अर्को छ बद्रीनाथ धाम दर्शन भनेको थियो, यसमा तपाईँको कति भनेको थियो लगभग तपाईँको बाह्र पोइन्ट लगभग $33 भएको थियो। अर्को साथीहरू छ जय महाकाल भनेर मैले रिल्स पोस्ट गरेँ जसबाट कति आएको थियो यसमा 6,42,000 भ्युज आएको, जसबाट तपाईँको $7.8। साथीहरू अब भ्युज किनकि सर्ट भिडियो हुने यिनीहरू लगभग तपाईँको बढीभन्दा बढी तपाईँको 30 सेकेन्डको पनि तपाईँको 29 करे 28 तपाईँको कुनै कुनै बढीभन्दा बढी तपाईँको 40-50 सेकेन्डको हुन्छ। सो यसबाट धेरै आउँछ ल भ्युज त्यति खासै तपाईँको जुन छ अर्निङ हुँदैन। बट तपाईँले लङ भिडियो पोस्ट गर्नुहुन्छ भने तपाईँ त्यसबाट के हुन्छ अलिक बढी नै के हुन्छ कमाउन सक्नुहुन्छ। लगभग तपाईँको 1.2 मिलियन भ्युजमा कति आयो जम्मा $18.72 आएको छ। यसमा $18.72 भनेको लगभग समथिङ कति हुन्छ नेपालमा हाम्रो समथिङ त्यही लगभग एटलिस्ट तपाईँको 28-29 सय हुन्छ मेरो विचारमा, समथिङ त्यही होला, 28-29 सय लगभग समथिङ हुन्छ। मैले लगभग त्यो यत्तिकै क्यालकुलेट गरेको। अर्को छ 8,75,000 भ्युजमा तपाईँको बाह्र पोइन्ट त्यति डलर आएको छ। अर्को छ हर हर महादेव भनेर मैले भिडियो हालेको थिएँ जसमा कति आएको छ हेर्न सक्नुहुन्छ यहाँ, यसमा $6.21 आएको थियो। अर्को छ तपाईँको हेर्न सक्नुहुन्छ यहाँ, जसमा तपाईँको मैले कति गरेको थिएँ गङ्गोत्री धाम यात्रा भनेको जुन छ मैले एउटा भिडियो पोस्ट गरेको थिएँ साथीहरू। यसमा जुन छ यो भिडियो जुन छ मलाई अरूले पठाए, मैले त्यसपछि पोस्ट गरेको थिएँ। कति आएको छ 4,12,000 भ्युजमा कति आएको छ लगभग तपाईँको $4.15 आएको छ। साथीहरू लगभग अब रिल्सहरूमा के हुन्छ तपाईँले यदि राम्रो भ्युज ल्याउनुहुन्छ भने त्यसमा भ्युज भिडियो पनि ग्रो हुन्छ र त्यसबाट फलोवर पनि राम्रो आउँछन्, त्यसबाट तपाईँले इन्कम पनि राम्रो गर्न सक्नुहुन्छ। सो लगभग तपाईँले हेर्न सक्नुहुन्छ नेपालमा त्यति आरपिएम दिन्न, इन्डियामा पनि लगभग त्यति आरपिएम दिन्न। अब जति अब 1 मिलियन भ्युजमा तपाईँको लगभग कम्तीमा केही नभए पनि तपाईँको लगभग 100-200 डलरसम्म त आउनुपर्ने हो, तर दिएन। अब के गर्ने, जति आउँछ त्यति नैमा सन्तुष्टि छ साथीहरू, केही भएन। बाँकी अरू पनि के हुन्छ बिस्तारै के हुन्छ ग्रो हुँदै जाने हो। र साथीहरू तपाईँले यदि च्यानलमा नयाँ आएर भिडियो हेर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन अवश्य गरिदिनु होला। र तपाईँले के हुन्छ मलाई अवश्य सपोर्ट गर्नु होला, मेरो च्यानललाई के हुन्छ सपोर्ट गर्नु होला। म अब फेसबुकबाट के हुन्छ युट्युबमा के हुन्छ बढी फोकस गरिरहेको छु, किनकि साथीहरू यदि युट्युबमा मैले 1 मिलियन भ्युज ल्याएको भए मेरो कति कमाइ हुन्छ भन्ने कुरो तपाईँले सोच्न पनि सक्नुहुन्न। 1 मिलियन भ्युजमा कम्तीमा तपाईँले के हुन्छ 300-400 डलर पनि त कहिलेकाहीँ के हुन्छ कमाइ भइहाल्छ। सो यो कुरा तपाईँले बुझ्न सक्नुहुन्छ, कहाँ तपाईँको 18 डलर, कहाँ तपाईँको लगभग 200 देखि 300 डलर लगभग कमाउन सकिन्छ हामीले एउटा भिडियोबाट मात्रै। सो साथीहरू तपाईँले बुझिसक्नु होला कि फेसबुक हुन्छ भ्युजबाट लगभग कति पैसा हामीले कमाउन सकिन्छ हाम्रो नेपाल वा इन्डियामा, यो कुरा तपाईँले बुझिसक्नु होला। तपाईँलाई के हुन्छ आफ्नो भिडियोको हुन्छ मैले तपाईँलाई लगभग डेटाहरू देखाएँ। तपाईँलाई भिडियो साथीहरू कस्तो लाग्यो? भिडियो मन परेछ भने भिडियो लाइक गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस् यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। साथीहरू भेटौँ अर्को भिडियोमा नयाँ टपिकको साथमा, तबसम्मको लागि bye bye, thank you so much, Jay Nepal.